जसपुर–तुलसीपुर सडक खण्डमा सडक सीमा मिचेर राखिएका सामग्री तथा संरचना हटाउन सडक डिभिजन दाङले सार्वजनिक सूचना जारी गरेको छ। सडक डिभिजन कार्यालय दाङका अनुसार राप्ती राजमार्ग अन्तर्गत पर्ने जसपुर–तुलसीपुर सडक खण्डमा सडक सीमाभित्र व्यापारिक सामग्री राख्ने, निर्माण सामग्री थुपार्ने, सडक किनारामा अस्थायी व्यापार सञ्चालन गर्ने तथा अस्थायी संरचना निर्माण गर्ने जस्ता गतिविधिले सवारी आवागमन तथा निर्माण कार्यमा असहजता भएकाले सडक सीमाभित्र रहेका यस्ता सामग्री तथा संरचना 15 दिनभित्र हटाउन सम्बन्धित व्यक्ति तथा संस्थालाई निर्देशन दिएको छ। तोकिएको समय सीमाभित्र सडक सीमा खाली नगरेमा सडक डिभिजन आफैले अवैध संरचना भत्काउने तथा हटाउने कार्य अघि बढाउने चेतावनी दिएको छ। सूचनामा सडक सीमा खाली गर्दा लाग्ने सम्पूर्ण खर्च सम्बन्धित व्यक्ति तथा संस्थाबाट सरकारी बाँकी सरह असुल उपर गरिने पनि उल्लेख गरिएको छ। सडक डिभिजन कार्यालय दाङले सार्वजनिक सडकको सुरक्षा र सहज आवागमनका लागि सबैलाई नियम पालना गरी सडक सीमा अतिक्रमण नगर्न आग्रह गरेको छ।